जलविद्युत कम्पनीको आइपीओ निष्कासन रोक्नु दुःखद भएको कुलमान घिसिङले जानकारी दिनुभएको छ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनु होला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नेपाल विद्युत प्राधिकरण प्रबन्ध निर्देशक कुलमान घिसिङले जलविद्युत आयोजनाको आइपीओ रोकिनु दुःखद भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै घिसिङले सर्वसाधारणको लगानीबाटै जलविद्युत क्षेत्रको विकासमा सम्भावना भएको बताउनु भएको छ। हाल नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रका 12,000 मेगावाट आयोजनाको विद्युत खरिद बिक्री सम्झौता पीपीए गरेको घिसिङले बताउनु भएको छ। उनले नेपालको विद्युत उत्पादन क्षमता 3500 मेगावाट पुगे पनि मौसम परिवर्तनले पानीको बहाव घट्दा हिउँदामा 1100 मेगावाट हाराहारी मात्रै उत्पादन भइरहेको पनि जानकारी दिनुभएको छ। 38,500 मेगावाट विद्युत पुर्याउनको लागि विद्युत प्राधिकरणको भन्दा 20% थप पीपीए खोल्ने पक्षमा रहेको घिसिङले बताउनु भएको छ। हाल पीपीए भएका सबै परियोजना विविध कारणले निर्माणको चरणमा जान नसकेको पनि प्राधिकरणले थप पीपीए नखोलेको उनको भनाइरहेको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यति नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।